यो क्वेसनमा के भनिरहेको छ भने electronegativity is defined as the ability of an element to form bonds by gaining electrons. How does the electronegativity of elements vary from left to right in a period? एउटा पिरियडमा जब हामी लेफ्ट टु राइट जान्छौँ, यसरी लेफ्ट टु राइट जान्छौँ, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? इलेक्ट्रोनेगेटिभिटीलाई सिम्पली भन्दाखेरि के हो भन्दा इलेक्ट्रोन एट्र्याक्ट गर्न सक्नुलाई इलेक्ट्रोनेगेटिभिटी भन्छ। र जति बेला हामी पिरियडको कुरा गर्छौँ, जब हामी लेफ्ट टु राइट मुभ गर्छौँ त्यति बेला हाम्रो सेलको नम्बर इन्क्रिज हुँदैन। के हुँदैन? सेलको नम्बरहरू इन्क्रिज हुँदैन, न डिक्रिज हुन्छ, कन्स्ट्यान्टै रहन्छ पिरियडमा हिँड्दा। तर के हुन्छ भने लेफ्ट टु राइट मुभ गर्दाखेरि इलेक्ट्रोनको नम्बरहरू चाहिँ जुन फाइनल सेल छ त्यसमा इन्क्रिज हुँदै जान्छ। इन्क्रिज हुँदै जानुको मतलब अब उसको मानौ 6वटा इलेक्ट्रोन छ भने त उसलाई 6वटा लुज गर्नभन्दा दुईवटा गेन गर्न सजिलो हुन्छ। यसको मतलब यसको एन्सर के हो भन्दाखेरि एउटै सेलमा धेरैवटा इलेक्ट्रोन इन्क्रिज हुँदै जान्छ, जस कारण चाहिँ हो इलेक्ट्रोनेगेटिभिटीतिर टर्न हुन्छ इलेक्ट्रोन गेन गर्न। 3 नम्बरको एन्सर तपाईँहरूको राइट एन्सर हुन जान्छ।